सबैजना जय मसीह, फेरि पनि तपाईँहरू माझमा अनि नमस्ते छ। तपाईँहरू जस जसले भिडियोलाई हेर्दै हुनुहुन्छ र तपाईँलाई के लाग्छ कि एउटा कन्यादेखि मानव बिना पुरुष उसले बच्चा जन्मिन सक्छ? पक्का पनि तपाईँलाई यो शङ्का लाग्न सक्छ। अनि भन्नुहुन्छ या हामी भन्छौँ, एउटा पुरुष बिना त कसरी चाहिँ बच्चा जन्मिन सक्छ? यो सबैभन्दा ठुलो चाहिँ जब ख्रीष्ट येशूको जन्मको विषयमा आउँछ त्यतिखेर यो प्रश्न आउँछ। र तपाईँ कुनै हिन्दू धर्मावलम्बी हुनुहुन्छ भनेदेखि तपाईँले यदि येशू ख्रीष्टको जन्मलाई तपाईँले स्वीकार गर्नुहुन्न भनेदेखि तपाईँले आफ्नो शास्त्रमा भएको राम खिर खाँदाखेरि जन्मेको कुरालाई पनि इन्कार गर्नुपर्ने हुन्छ, विष्णुको जन्मलाई पनि इन्कार गर्नुपर्ने हुन्छ। र त्यसै गरी रामायणमै बालकाण्डमै लेखिएको कुराहरू छन् कि गाईले चाहिँ, कामधेनु गाईले चाहिँ जब त्यहाँ वशिष्ठ र विश्वामित्रको जुन झगडा हुन्छ त्यतिखेरको समयमा उसले चाहिँ अनेकौँ योद्धाहरू जन्माएको छ, जसमा एउटा किराँती पनि पर्छ, लेखिएको छ है। यो कुरालाई पनि तपाईँले इन्कार गर्नुपर्ने हुन्छ। साथै कौरवको जन्मलाई र साथै त्यति मात्र नभएर त्यहाँ विभिन्न भगवान्हरूले सृष्टि गर्नुभएको कुरालाई तपाईँले इन्कार गर्नुपर्ने हुन्छ। त यदि तपाईँ साइन्सवाला हुनुहुन्छ, यानि कि तपाईँ नास्तिक व्यक्ति हुनुहुन्छ जसले चाहिँ यो पृथ्वी चाहिँ ईश्वरले सृष्टि गर्नुभएको होइन, यो चाहिँ आफै यो उत्पत्ति भएको र सूर्यको टुक्राले उत्पत्ति भएको हो भन्ने व्यक्ति हुनुहुन्छ भनेदेखि तपाईँले येशू ख्रीष्टको जन्मलाई प्रश्न गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले पनि यो कुरालाई इन्कार गर्नुपर्ने हुन्छ कि एक कोषे दुई कोषेबाट यानि कि होमोनिज एउटा जुन बाँदरबाट चाहिँ हामी मानिस जन्मियो भन्ने कुरालाई चाहिँ के गर्नुपर्ने हुन्छ, इन्कार गर्नुपर्ने हुन्छ। मैले किन भन्दैछु भन्दाखेरि पृथ्वी चाहिँ शून्यताबाट सृष्टि भएको कुरालाई चाहिँ विज्ञानले के गर्छ, यसलाई चाहिँ कुरा गर्छ, प्रमाण त दिन सक्दैन, तर यो कुरामा एउटा थ्योरीमा चाहिँ यो पनि पर्दछ। र हामीले आज त्यसमा हेऱ्यौँ भनेदेखि जब चाहिँ बाँदरदेखि मानिस बनिएको कुराहरू छन् भनेदेखि यो क्रम चाहिँ घटिरहनु पर्थ्यो होइन। जस्तै होमोनिजबाट जुन मानिसहरू बने, मानिसहरू पछि चाहिँ उनीहरू डेभलप भए भन्ने कुराहरू छ, अहिले पनि त्यस्तै हुनुपर्ने थियो होइन। त्यसैले गर्दाखेरि यदि कन्या मरियमदेखि येशू जन्मिनु भएको होइन भन्ने कुरा चाहिँ विज्ञान अन्य आस्तिक व्यक्तिहरूले प्रश्न गर्छ भनेदेखि त्यो व्यक्तिहरूले आफआफ्नो आस्थामा भएको, आफआफ्नो विश्वासमा भएको कुरालाई पनि इन्कार गर्न पर्ने हुन्छ। त अब जाउँ हामी प्रभु येशू ख्रीष्टको जन्म बिना पुरुषबाट कसरी हुन सक्छ। विशेष त हामी क्रिस्चियनहरू विश्वास गर्छौँ कि परमेश्वर र मानिसको बिचमा जब मानिसहरू अनाज्ञाकारितामा गए, अनाज्ञाकारिताको कुरालाई रोजे, त्यसपछि परमेश्वर र मानिस बिचको सम्बन्ध चाहिँ बढ्यो, दूरी बढ्यो। अनि त्यो दूरी बढ्दाखेरि चाहिँ परमेश्वरले शैतानलाई एउटा शब्द भन्नुभएको छ, तेरो र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु भनेर है। र जब हामीले हेऱ्यौँ भनेदेखि त्यो स्त्री भन्ने शब्द छ, त्यहाँ पुरुष र स्त्री यानि कि यिनीहरू भनेको छैन, त्यो स्त्री मात्रै शब्द चलाएको छ, जुन शब्द चाहिँ येशू ख्रीष्ट आउनुभन्दा नि करिबन 2 देखि 3 हजार वर्षको माध्यमले हामी मान्दछौँ। र त्यो स्त्री भन्ने शब्द जो स्त्रीबाट मात्र आउने सन्तानलाई जनाएको छ। अनि त्यो स्त्रीबाट मात्र आउने सन्तानलाई जब हामीले यशायाको पुस्तक 7:14 हेऱ्यौँ भनेदेखि जो येशू ख्रीष्ट आउनुभन्दा 800 देखि 900 वर्ष अगाडिको जुन कुरालाई हामीले हेऱ्यौँ भनेदेखि, हेर कन्या गर्भवती हुनेछ अनि उसले चाहिँ एउटा छोरा जन्मिनेछ र उसको नाउँ इमानुएल राखिनेछ, यानि कि परमेश्वर हामीसँग। त्यहाँ पनि हेर कन्या गर्भवती हुनेछ भनेको छ। गर्भवती त हुनेछ, तर त्यो कन्या जो कन्या चाहिँ के छ भन्दाखेरि विवाहविहीन छ, जो चाहिँ बच्चा जन्मिन योग्यको छ। त जब हामीले येशू ख्रीष्टको विषयमा जब हामी आउँछौँ भनेदेखि उहाँ जब स्वर्गदूतले नै ती मरियमलाई खबर गर्नुभएको कुराहरू र मत्तीको पुस्तक तपाईँले हेर्नुभयो भनेदेखि योसेफको जुन जेनोलोजी छ, वंशाणु छ, त्यहाँ चाहिँ अन्तिममा गएर मत्ती 1मा चाहिँ के लेखेको छ भन्दाखेरि येशूको पिता थिए भनेर त्यो जेनोलोजीमा पनि लेखेको छैन। र लुकाको पुस्तकमा भएको जेनोलोजी मरियमतर्फको हामी पाउँदछौँ। त परमेश्वरले यो कुरा असम्भवित कुराहरूलाई कसरी सम्भवित पार्नुभयो भन्ने कुरा चाहिँ जब हामीले हेऱ्यौँ भनेदेखि परमेश्वर चाहिँ सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी भनेर हामी हरेक धर्मावलम्बीका व्यक्तिहरूले, चाहे तपाईँ क्रिस्चियन हुनुहुन्छ, चाहे हिन्दू हुनुहुन्छ, चाहे तपाईँ मुस्लिम हुनुहुन्छ या किराँत जेसुकै हुनुहुन्छ, परमेश्वरमा असम्भव केही पनि छैन। असम्भव छैन भनेदेखि एउटा कन्याबाट मात्रै जन्मिनु पनि के छैन भन्दाखेरि 100% त्यो पनि परमेश्वरको निम्ति के हो, सानो कुरा हो। यानि कि प्लेन बनाउने क्षमता भएको मानिसले मानिसलाई मोटरसाइकल बनाउनको निम्ति कुनै पनि ठुलो कुरा होइन, किनभने फर्मुला त त्यही लाग्ने हो, फर्मुला त्यही लाग्ने हो, इलेक्ट्रिक पावर फरक होला, तर ग्यास पेट्रोलको कुराहरू फरक होला, तर सिस्टम चाहिँ त्यही हो। त्यसैले गर्दाखेरि जब हामीले प्रभु येशू ख्रीष्टको जन्मको विषयमा हेर्छौँ भनेदेखि पनि र साइन्टिफिकमा हेऱ्यो भने पनि मानिस हुनको निम्ति चाहिँ 23 23 पुरुष र महिलाको बिचमा क्रोमोजोमहरू हुनुपर्ने हुन्छ। जब हामीले हेऱ्यौँ भनेदेखि एउटा बच्चा हुनको निम्ति चाहिँ जब महिलाको अन्ड एक्टिभ हुन्छ, उनीहरूको जो एक्टिभ भएको बेलामा चाहिँ जब पुरुष र महिला बिचमा चाहिँ जुन एउटा सत्सङ्ग हुन्छ, एउटा क्रिया हुन्छ, त्यतिखेरको समयमा चाहिँ करोडौँ स्पर्महरू गए तापनि तर अन्तिममा एउटा स्पर्म मात्रै के हुन्छ भन्दाखेरि भित्रको क्रोमोजोमसँग गएर मिल्न सक्छ है। सबै स्पर्महरू जाँदैन, मात्र एउटा स्पर्म जान्छ र त्यसले नै त्यसको प्रक्रियामा नै अनि 9 महिनाको बाद, 8 देखि 9 महिनाको बादमा त्यतिमा चाहिँ एउटा बच्चा जन्मिन सक्छ। त चाहिएको ती लाखौँ करोडौँ स्पर्महरू खेर जान्छ र चाहिएको चाहिँ एउटा मात्र स्पर्म हुन्छ है। त्यो एउटा स्पर्मको कारणले मानिस के हुन्छ, बनिन्छ, यानि कि जन्मिन्छ। र जब हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरलाई पनि चाहिएको छ एउटा मात्रै कुरा हुन्छ, त्यो चाहिँ हो माध्यम। उहाँले त्यो माध्यमबाट नै उहाँले काम गर्नुहुन्छ। त अलरेडी यदि पुरुषले जन्मेको भएदेखि परमेश्वरले चाहिँ पुरुषलाई जन्माउने पार्यो भन्दाखेरि चाहिँ अचम्मको कुरा हुन्थ्यो, तर महिलालाई नै उहाँले के गर्नुभएको छ कि जन्माउने पार्नु भएको छ। यो त प्राकृतिक नै छ। त उहाँले एउटा सर्वशक्तिमानले, एउटा सर्वशक्तिमा भनिने परमेश्वरले त्यो महिलाको अन्डमा एउटा स्पर्म हाल्नको निम्ति या मानिसलाई बनाउने सामर्थ्य भएको परमेश्वरले एउटा आज्ञा दिनको निम्ति कुनै पनि ठुलो कुरा होइन। त हामीले 100% तपाईँ कुनै पनि आस्थामा हुनुहुन्छ है, तपाईँले त्यो कुरालाई स्वीकार गर्नुपर्ने हुन्छ, या कुनै पनि विज्ञानमा विश्वास गर्ने मान्छे त्यो कुरालाई स्वीकार गर्नुहुन्छ। यो त भयो धार्मिक कुराको वर्णनको विषयमा कुरा भयो। त अब हामी जाउँ आर्कियोलोजिस्ट र साइन्टिफिक तरिकामा हामी गयौँ भनेदेखि सन् 1982मा चाहिँ रोन वाइट भन्ने एकजना आर्कियोलोजिस्ट छ, जो 99तिर उसको देहान्त भयो। 1982तिर चाहिँ उसले इजरायलमा चाहिँ उसको आर्कियोलोजिस्ट जो पुरातत्वविद उसले खोज्दै जाँदाखेरि उसले बाइबलको विभिन्न कुराहरू पत्ता लगाएको छ, जस्तै नोहाको जहाज फेला पारेको हो भन्ने प्रमाण गरेको, सदम र गमराको विषयमा, लाल समुद्रको विषयमा, यी कुराहरू चाहिँ उसले के गरेको छ भन्दाखेरि पत्ता लगाउने रोन वाइट जो आर्कियोलोजिस्ट छ, त 1982मा मलाई सम्भवतः त्यतिखेरको समयमा मलाई एकुरेट थाहा भएन, जे होस् हुनसक्छ। त उनीहरूले इजरायलमा चाहिँ खोज्ने क्रममा एउटा च्याम्बर भेटेको छ। अनि त्यो च्याम्बरलाई खोज्दै जाँदाखेरि चाहिँ त्यो च्याम्बरभित्र चाहिँ एउटा आर्क भेटिएको छ, यानि कि आर्क भनेको अरूले नबुझ्ला। र यो चाहिँ जब हामीले हेऱ्यौँ भनेदेखि राजाको पुस्तकदेखि हराएको छ, जहाँ यर्मियाले लेखेको छ। त्यहाँदेखि जब त्यो च्याम्बरमा चाहिँ उनीहरूले खोज तलास गर्ने जाँदाखेरि चाहिँ उनीहरूले भित्रपट्टि गएर चाहिँ एउटा आर्क भेटेको छ, यानि कि इजरायलीहरूको सन्दुक भेटिएको छ। त्यो सन्दुकमाथि चाहिँ केही कुराहरूले भिजेको छ।
र भिजेर चाहिँ सुकेको छ। र त्यो सुकेर चाहिँ उनीहरूले अनुसन्धान गरेर जब त्यो कोठाको त्यो राखेको आर्कमाथि हेर्छ, त्यहाँ माथि चाहिँ फेरि चर्केको भागहरू छ। अनि चर्केको भागहरूमा चाहिँ केही खोपिल्टा जस्तो छ। र त्यसलाई चाहिँ हेर्दै जाँदाखेरि उनीहरूले अनुसन्धान गर्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि, जब येशू ख्रीष्ट कलवरी डाँडाको क्रुसमा मर्नुभएको थियो, अनि मर्दाखेरि चाहिँ जब उहाँकोले चाहिँ सक्यो भनेर प्राण त्याग्नु भएको थियो, त्यतिखेरको समयमा त्यहाँ एउटा ठुलो भुइँचालो गएको छ। अनि भुइँचालोले मन्दिरको पर्दाहरू दुई फ्याक भएको छ, जमिनहरू चिरिएको कुराहरू गरिएको छ। त त्यतिखेरको समयमा त्यही बखत चाहिँ प्रभु येशू ख्रीष्टको रगत चाहिँ त्यो चिरिएर, भूकम्पको कारणले चिरिएर चाहिँ त्यो आर्कमाथि चाहिँ के भएको रहेछ भन्दाखेरि खसेको रहेछ। र त्यो खसेको रगतलाई उनीहरूले लगेर चेक गर्नको निम्ति, किनभने भन्दाखेरि त्यसलाई टेस्ट गर्छ, त्यसैले डाइनोसर यति वर्ष अगाडि थियो भन्ने एउटा अनुसन्धान काट्छ होइन। त्यसरी नै उनीहरूले त्यसलाई लगेर चेक गर्दाखेरि त्यो रगत चाहिँ उनीहरूले एउटा अनौठो तरिकाको त्यहाँ के भेटेको छ भन्दाखेरि त्यो रगत चाहिँ स्टिल त्यसको कोषहरू जिउँदो भएको, जुन मानिसहरू मरेपछि चाहिँ 48 देखि 72 घन्टासम्म मलाई लाग्छ त्यहाँ डेड भइसक्छ, सेलहरू डेड भइसक्छ होइन। तर त्यो ऊभित्र चाहिँ के छ भन्दाखेरि सेलहरू स्टिल जिउँदो भएको र त्यो सेलको जब चाहिँ उनीहरूले क्रोमोजोम हेर्दाखेरि 24वटा मात्रै, यानि कि 23 23 आमा र बुवापट्टिको हुन्छ। त्यो 23 चाहिँ मात्र कोतिरको भन्दाखेरि आमापट्टिको र एउटा why chromosome मात्रै भएको उनीहरूले भेटाए। त्यो पनि आर्कियोलोजिस्ट उसले होइन, त्यहाँ भएको ल्याबवालाले। त ल्याबवालाले उसलाई बोलाएर भने, यो कसको चाहिँ तैँले ब्लड लिइस्, जुन ब्लडमा चाहिँ आमापट्टिको मात्रै के छ भन्दाखेरि क्रोमोजोमहरू छ। त यो जुन ब्लडको रिपोर्ट हेर्दाखेरि चाहिँ योबाट चाहिँ बालक हुन सक्दैन, यानि कि मानिस जन्मिन सक्दैन। र मलाई लाग्छ यो जन्मिने कुरा पनि होइन। त जब उसले त्यसो भनेपछि यो कहाँबाट भेटिस् भन्दाखेरि चाहिँ त्यो आर्कियोलोजिस्टले यसरी भनेको छ कि यो चाहिँ मैले तिमीहरूकै मसिहा, यानि कि येशूको रगत हो यो। किन भन्दाखेरि उसले बाइबलको सबै कुरालाई दजाए, त्यो आर्कको सबै कुरालाई दजाए र त्यो जुन भुइँचालोले फाटेको कुराहरू, येशूकै मृत्युको कुराहरूलाई र त्यहाँमाथि चाहिँ क्रुस गाडेको कुराहरू उनीहरूले भेटाए, क्रुसको केही त्यहाँ लागेको कुराहरूलाई भेटाए र यो चाहिँ येशूको रगत हो भनेपछि ती ल्याबवालाले पनि येशू ख्रीष्टमा विश्वास गरेको कुराहरू उनले आफै स्वयं देखाएको कुराहरू छन् है। नभए तपाईँले भिडियोहरू हेर्न सक्नुहुन्छ, इन्टरनेट सर्चहरूमा हेर्न सक्नुहुन्छ रोन वाइट भन्ने व्यक्तिको विषयमा। त हामीले हेऱ्यौँ भनेदेखि साइन्टिफिकमा पनि प्रभु येशू ख्रीष्टको रगत चाहिँ के भएको छ भन्दाखेरि नपत्याउन सक्छ, यो अनबिलिभेबल कुरा हो, कसैलाई पनि यो विश्वास लाग्न सक्दैन। तर साइन्टिफिकमा चाहिँ यो के भएको छ भन्दाखेरि प्रमाणित भएको छ कि साइन्टिफिकको ल्याबहरूमा चाहिँ रगत, उहाँको रगत जिउँदछ। त्यसैले हामी गाउँछ कि जिउँदो छन् येशू, जिउँदो छन् भनेर हामी गाउँछौँ है। त्यसैले गर्दाखेरि प्रभु येशू ख्रीष्ट 100% उहाँ चाहिँ के हो भन्दाखेरि मरियमदेखि यानि कि बिना पुरुष जन्मिनु भएको, उहाँको जति जति रगतहरू छन् यो कुराहरू पनि यो साइन्टिफिकमा पनि के भएको छ भन्दाखेरि एउटा सोच्ने हो भनेदेखि हो पनि, उहाँ यदि आमाबाट मात्र जन्मेको भनेदेखि साइन्टिफिकमा हेऱ्यो भनेदेखि त उहाँको त क्रोमोजोम आमाको मात्र हुनुपर्ने हुन्छ, एकपट्टिको मात्र हुनुपर्ने हुन्छ होइन, दुईपट्टिको भने त फेल खान्छ फेरि। त्यसैले गर्दाखेरि प्रभु येशू ख्रीष्ट बिना पुरुष पनि जन्मिनु यानि कि परमेश्वरको पुत्र हुनुहुन्छ र उहाँलाई परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ। परमेश्वरको कामलाई कसैले पनि रोक्न सक्दैन र उहाँको विचारलाई कसैले पनि जान्न सक्दैन। उहाँको काम चिलभन्दा नि तेज, आकाश र पृथ्वीभन्दा पनि फराकिलो भएको व्यक्ति हुनुहुन्छ, जसको छेउमा पनि हामी जान सक्दैनौँ। तर येशू ख्रीष्ट बिना पुरुष जन्मिनु भएको कुरा चाहिँ प्रमाणित छ र येशू बिना कसै पनि यो संसारमा मुक्तिदाता छैन। तपाईँ र हाम्रो माझमा, तपाईँ र हाम्रो जीवनमा जति नै तपाईँ धर्मशास्त्र पल्टाउनु, संसारको विभिन्न कुरा हेर्नुहोस्, तर येशू बिना संसारमा कोही पनि मुक्तिदाता छैन। धन्यवाद छ।
Good evening, Ron. Thank you very much for all three for seminars.
Hi.
Wonderful, thank you. My question is that you said that you had the blood of our Lord examined by the Israelis.
That's correct.
What was their determination of that? And their...
Okay.
Thank you.
Now, we won't be able to take second questions. I'm sorry if you're on your second one, please just step out. I love you, but we're running out of time. Real quickly, okay. Dried blood is dead blood. Everybody knows that, all right? They can test the blood of the pharaohs, the mummies of the pharaohs, all right? There's certain things they can do. They cannot get a chromosome count by any method I'm familiar with, all right? Things keep changing. I don't profess to know everything. However, there's no way I know that you can get a chromosome count out of dead blood. You can get a DNA and some other things, but not a chromosome count, all right? That's done by living white blood cells. Now then, first of all, in this analysis, I took the blood into a laboratory in Israel. I asked one of the people I work with in antiquities, where is a good laboratory that does reliable work? And they said such and such, such and such. I took it. I just said, please examine this blood and tell me what you can tell me about it. All right? They said, well, look, we're going to reconstitute it. We're going to put it in normal saline and keep it at body temperature for 72 hours with gentle swirling. All right? That's their business. That's great. I said, now I want to be there when you check it out. They said, fine. So I was back. They checked it out. I said, now, they said it's human blood. We can tell that. They did whatever tests they need to do. And then I said, take some of the white blood cells and put them in a growth medium and keep them at body temperature for 48 hours. And they said, well, that'll do no good because it's dead blood. I said, would you please do that for me? And they said, okay, we'll do it. So anyway, I said, I want to be there when you take it out and examine it. So I was back there. They took it out, examined it under a microscope, and the one technician called the other one over there, and then they called the boss over there, and they were talking Hebrew a mile a minute there for a little bit. And they looked at me and they said, Mr. Wyatt, this human blood only has 24 chromosomes in it. Everybody else has 46. You see, 23 from your mother, 23 from your father, 22 autosomes from your mother, 22 autosomes from your father. You get an X from your mother, you may get an X or a Y from your father, all right? This blood had 23 chromosomes from the mother's side, one Y chromosome only. You see, the child could not have developed if they hadn't had the autosomes from the mother. So all of his physical characteristics were determined by his mother's side of the family, her autosomes. His maleness was determined by this one Y that came from a source, not a human male. Then they said, this blood is alive. And then they said, whose blood is this? I said, it's the blood of your Messiah. And I assure you, those men's lives have changed. You're welcome.